मैले यहाँका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यूलाई मैले के भन्न चाहन्छु भने तपाईँले तत्काल यो नालीको जुन पानी जाने निकास छ नि त्यो माथि जुन ढाकिएको छ त्यो तपाईँले फोड्नुपर्छ। र
अनि साँचा बन्द यहाँबाट गरिदिएछन्। साँचा यहाँ बन्द गरिदिँदाखेरि राति अचानक वर्षा भयो।
पनि पठाउँथ्यो त्यो पानी, अहिले यता डाइभर्ट गर्छ के। मलाई जहाँसम्म लाग्छ यो प्रत्येक वर्ष हुन्छ, तर यो अवस्थाको चाहिँ भयावह र जुन ज्योतिनगरको पहिरोको लेदो र अहिले पूर्व पश्चिमाञ्चल समितिको जुन ढलाइ गरेको चाहिँ टेकाहरू छ, त्यो पानीको ठुलो बहावले गर्दा टेका र त्यसको फ्ल्यागहरू त्यहाँ बगेर आयो र त्यहाँ गएर जाम हुनु गएको हुनाले यो खोला चाहिँ ब्याक भयो। जति पनि हामी खोला खोल्सामा घर टहराहरू बनाउने कामहरू गरिरहेको छौँ त्यसलाई तुरुन्त हटाउनु पर्ने अहिलेको अवस्था देखियो।
दर्शकवृन्द, मध्यरातमा अचानक आएको बाढीले बुटवलका विद्यालय, उद्योग र दर्जनौं निजी घर प्रभावित भएका छन्। बुटवलमा शनिबार मध्यरातिदेखि अविरल वर्षा भएको थियो। लामो समयपछिको वर्षाले किसानलाई राहत दिए पनि बुटवलमा समस्या परेको हो। मध्यरातमा आएको बाढी नाली र नहर हुँदै बस्ती, विद्यालय र उद्योगमा पसेको हो। यो दृश्य अमरपथको हो।
मेरो नाम टिकाराम पौडेल, म वार्ड नम्बर 3, मेरो पसल यही मुक्तिनाथ कस्मेटिक। यो गए राति तपाईँको 2-3 बजेदेखि आएको अविरल वर्षाको कारणले सम्पूर्ण यो पसलहरू डुबानमा परेको छ सर। हजुर, अमरपथ क्षेत्र सम्पूर्ण डुबानमा परेको छ। यो डुबानमा पर्नुको कारण चाहिँ के छ भने तपाईँको त्यहाँ जुन टेलिकम अगाडि जुन एउटा घर बनाइएको छ र पछाडिको बाटो त्यो जुन नाली जाने भाग ढाकेर पछाडिको त्यो जुन ढाकेर उ गरिएको छ त्यसमा पानी जाने ठाउँ छैन, त्यही भएर त्यो पानी बाटोमा आएको। मैले यहाँका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यूलाई मैले के भन्न चाहन्छु भने तपाईँले तत्काल यो नालीको जुन पानी जाने निकास छ नि त्यो माथि जुन ढाकिएको छ त्यो तपाईँले फोड्नुपर्छ। र मैले यहाँका स्थानीय जनप्रतिनिधि वार्ड नम्बर 4 को मेरै काका हो वडा अध्यक्ष आदरणीय नरेश्वर पौडेलज्यू र यहाँ वार्ड नम्बर 5 का हरिदाईलाई के भन्छु भने तपाईँहरूले यो समाधान गर्नु भएन भने यो जिन्दगी यो सधैँभरि यो डुबानमा पर्नेछ, अरू केही विकल्प छैन। विकल्प भनेको त्यही नाली त्यो फोडेर उ गर्नुपर्छ।
मेरो माधव भण्डारी, म यही इजी लुक्स फ्यान्सीको साहु हो। वर्ष वर्षमा 4-5 पटक हुन्छ यो। अनि तपाईँको यता पछाडि त दोहोरो मोडाले नाली थुनेर बनाएको भएर यो सबै यो त्यसैको कारणले चाहिँ यता थुनिएको हो। अनि नगरपालिकाको त्यहाँ चाहिँ जुन घर छ त्यसलाई भत्काउनुपर्छ। त्यहाँ तल पाइपहरूले जब झाङ्टा भर्छ त्यहाँनिर त्यो पानी सबै यता ओभरफ्लो भएर आउँछ। यता दोहोरा मोडावालाले आफ्नो फाइदाको लागि सबै यो थुनेको भएर यो समस्या यो हो। त्यसले त हाम्रो पसलबाट हुने सरसफाइ गर्ने हो, त्योभन्दा अरू त हामीले अब यहीँको टोल विकासले गर्ने हो होइन। अब टोल विकासले पनि खासै मतलब गर्दैनन्। अब पछाडि अब त्यो नालालाई अब पानी हिँड्नेलाई थुनिदिएपछि अनि समस्या आउँदैन त। अब त्यो सटर भाडा जाला अथवा ऊ होला भन्ने हिसाबले बनाएपछि त यहाँ अगाडिको बाटो त सबै खतम हुन्छ। अब यो क्षणिक फाइदाको लागि यो गरिएको हो। यसको समाधान भनेको नगरपालिकाको त्यो घरलाई फोड्नुपर्छ, त्यहाँको जुन ठुलो पाइपले झाङ्टाले त्यसलाई सफा गर्न मिल्छ, पछाडि सबै फोड्नुपर्छ, यहाँदेखि लिएर सबै फोडेर पानीलाई सुचारू रूपले जान दिनुपर्छ, अनि बल्ल समस्या समाधान हुन्छ।
अहिले बुटवल उपमहानगरपालिकाको सरसफाई कर्मी स्थानीयले यस क्षेत्रमा सरसफाई गरिरहेका छन्। उपमहानगरपालिकाको दमकलमा पानी ल्याएर यस क्षेत्रको सरसफाई चलिरहेको छ।
सधैँ प्रत्येक वर्ष भोगिरहेको हो, तर यो जुन अवस्थाको अहिले जुन दृश्य हामीले देखिरहेको छौँ, यो म 54 सालमा पनि वडा अध्यक्ष थिएँ, त्योभन्दा अगाडि मेरो बचपन पनि यहीँ हो। एक त हामी नालालाई सानो गराउँदै साँग्रुँदै गयो होइन, नालाले जुन बहाव चाहिन्थ्यो त्यो भएन। त्यसमाथि अब हामीले यो न्यु रोड बनाएका छौँ, अब त्यसलाई पनि अलिकता त्यो पानीको कति स्केलमा पानी आउँछ र यो नालाले कति थेक्छ भन्ने कुराहरू सम्बन्धित त्यो टेक्निसियनहरूले बुझ्नुपर्ने कुरा हो। त्यो नबुझ्दै हामीले यहाँ चाहिँ एउटा न्यु रोडको कन्सेप्टमा एउटा बनाइएछ, त्यो ठिकै छ, केही छैन, तर पनि पानीको बहावलाई रोकिन गयो, पाइपलाइनहरू सही तरिकाले त्यसलाई चाहिँ अन्डरग्राउन्ड गरेको भए आज यो अवस्था आउँथेन। र मलाई जहाँसम्म लाग्छ यो प्रत्येक वर्ष हुन्छ, तर यो अवस्थाको चाहिँ भयावह र जुन ज्योतिनगरको पहिरोको लेदो र अहिले पूर्व पश्चिमाञ्चल समितिको जुन ढलाइ गरेको चाहिँ टेकाहरू छ, त्यो पानीको ठुलो बहावले गर्दा टेका र त्यसको फ्ल्यागहरू त्यहाँ बगेर आयो र त्यहाँ गएर जाम हुनु गएको हुनाले यो खोला चाहिँ ब्याक भयो र यो अवस्था अहिले देखियो। शीघ्र हामी चाहिँ यहाँ बसेर यसलाई कसरी हल गर्न सकिन्छ।
अहिले के के गरिरहनु भएको छ?
अहिले त यो सरसफाइ पहिला त सामान्य कुरालाई हेर्नु पऱ्यो, पहिला बाटो त क्लियर गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, त्यसपछि यो टेक्निकल कुराहरूलाई हामी सम्बन्धित इन्जिनियरहरूसँग बसेर कसरी अगाडि बढाउन सकिन्छ त्यसमा महानगरपालिका अहिले भर्खर मेयर साहब पनि जानुभएको छ, यसलाई बसेर सल्लाह गरेर कसरी यसको समाधान, दीर्घकालीन समाधानको लागि खोजीमा हामी जान्छौँ होइन। र हामीले जति पनि हामी खोला खोल्सामा घर टहराहरू बनाउने कामहरू गरिरहेको छौँ त्यसलाई तुरुन्त हटाउन पर्ने अहिलेको अवस्था देखियो।
बाढी पसेर कक्षा कोठा एवं विद्यालय कम्पाउन्ड नै डुबानमा परेपछि निजी क्षेत्रको सबैभन्दा ठूलो विद्यालय न्यू होराइजनले आज विद्यार्थीलाई बिदा दिएको छ। शिक्षकलाई भने विद्यालयमै उपस्थित गराएर सरसफाई र व्यवस्थापन सुरु गरेको छ।
3:30 भएको थियो, एकदम चड्कन आयो। म सट्ट बिउँदेँ त्यति बेलामा। अनि यतातिर अलिक कोलाहल हल्ला जस्तो सुनियो, अनि पानीको उसले होला भन्ने मैले। अनि त्यहाँबाट मेरो एकजना छिमेकमा बस्नुहुने मेरो शिक्षक साथीले चाहिँ कपिल आचार्यजीले फोन गर्नुभयो, सर यहाँ यस्तो यस्तो भयो भनेर। अनि म जुरुक्क उठेर अनि मेरो ढाडको प्रब्लम, अनि त्यहाँ एउटा पेटी बाँधेर त्यहाँबाट चाहिँ म जाँगे लाएर सिधै हिँडेँ। हिँडेपछि यहाँ आउँदा त्यही 3:30 पौने 3:35 40 त्यस्तै भयो, 5 मिनट लाग्यो। अनि यहाँ आउँछु भन्दाखेरि चाहिँ त मेरो संस्थाको गेटबाट पानी बाहिर बगिरहेको, अनि भित्र चाहिँ पुरै जलथम्म थियो। यो पुरै होस्टेलको भित्रको भागहरू सबै चाहिँ डुबान थियो। के भएछ भने त्यो त्यहाँ चाहिँ त्यो 36 16 36 को कुलोको ले के गरेको थियो भन्दा पानीको बाँडफाँड गर्न 36 र 16मा साँचाहरू राखेको थियो, 4वटा साँचाहरू राखेको छ त्यहाँ। त्यसमा के गरेछन् भने शङ्करनगरमा त्यहाँ के काम, पुलको काम त्यो कुलामाथिबाट गर्ने भनेर पानी बन्द गर्न पर्यो भनेर आउँदाखेरि उनीहरूले माथिबाट बन्द गर्न पर्नेमा अनि साँचा बन्द यहाँबाट गरिदिएछन्। साँचा यहाँ बन्द गरिदिँदाखेरि राति अचानक वर्षा भयो। अनि वर्षा भएपछि के भयो भने अब यो बाढ घुर झाम्टाहरू सबै बगाएर लिएर आएर ठ्याक्क त्यसले चाहिँ अलिअलि गएको पानी पनि बन्द गरिदियो। अनि तपाईँको पानी ओभरफ्लो भयो। ओभरफ्लो भएर अब ओभरफ्लो भएपछि जता होचो छ भाग त्यतै जाने भयो। अनि हाम्रो स्कुलतिरको भाग अलि अग्लो थियो, उतापट्टिको बस्तीको भाग अझै होचो थियो। उता गएछ पानी, उता गएर पनि उता ढाडिएर फेरि फर्केर यतै आयो। आएर चाहिँ हाम्रोतिर पनि यहाँ क्षति भयो। कक्षा कोठाहरूमा चाहिँ पानी पस्यो, कार्पेटहरू भिज्यो, होस्टेलमा पनि भित्र पानी पस्यो, जेनेरेटरको पनि क्षति भयो, जेनेरेटर पनि पानीमा डुब्यो। र अहिले तपाईँले देखिरहनुहुन्छ हाम्रो लगभग 150 करिब स्टाफ छ, गाडी स्टाफ र अरू काम गर्ने स्टाफ साथीहरू, शिक्षक साथीहरू सबै मिलेर नगरपालिकाको त्यो के अरे बारुण यन्त्रको चाहिँ फोर्सले चाहिँ सफा हुन्छ कि भनेर चाहिँ त्यहाँ अनुरोध गरेको। राम मन्दिर लाइनमा पनि यस्तै भएको छ भन्ने भयो, आउन सकेन र अनि मैले आफैले एउटा समर्सिबल ठुलो पम्प चाहिँ व्यवस्था गरेर अहिले चाहिँ कुलाबाट त्यही धमिलो पानी भए पनि तानेर अनि अहिले चाहिँ अलिअलि सफाइ भइरहेछ।
बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले फुलबारी क्षेत्र, राजसभा कार्यालय वरिपरि र न्यू होराइजन स्कुल क्षेत्रमा रातिदेखि परेको ठूलो पानीको कारण डुबानमा परेको र अधिकांश ठाउँमा अहिले सरसफाईको काम सकिन लागेको जानकारी दिनुभएको छ।
गैराती परेको ठुलो पानीले बुटवलको आदर्श नगर, सानो गाउँ अनि पश्चिम नेपाल बस प्रालीको अगाडिदेखि लिएर उद्योग सङ्घ, राजसको कार्यालय गर्दै अमरपथमा त धेरै ठुलो क्षति भएको छ। त्यसको पछाडिको नाली भएको ठाउँमा पनि अत्यन्त ठुलो मात्रामा हिलो जमेको छ। त्यसै गरी होराइजन स्कुल र पारी बुटवलको फुलबारीको साइडमा रहेको डाँडा गाउँमा क्षति पुगेको छ र यी ठाउँहरूको हामीले सबै ठाउँमा कति क्षति भएको छ भन्ने कुराहरू हेरेका छौँ र आगामी दिनमा विपदको बैठकबाट भएका क्षतिहरूको सबै मूल्याङ्कन गरेर हामीले जिल्ला विपदमा पठाउनेछौँ। क्षति भएको ठाउँको दुई ठाउँको हेर्दाखेरि होराइजन स्कुलमा 16-36 कुलाको यो यसको ड्याम चाहिँ बाँधी रोकिएको, खुला नगरेको कारणले पानी जम्मा भएर होराइजन स्कुलमा पसेको देखिन्छ भने जेसिस चोकनिर पश्चिम नेपाल बस व्यवसायी प्रणालीको माथि ढलाइ गरेको टेकामा पानी जाम भएर माथि निस्किएर गएर बस व्यवसायी प्रणालीको भवनभित्र, रूपन्देही उद्योग सङ्घको भवनभित्र र राजसको भवनभित्र लगायत यो अमरपथमा गएको देखिन्छ। यो दुईटा चाहिँ त्यहाँ खोलाहरू रोकिएको छेकिएको कारणले घटेका घटना हुन् भने यो आदर्श नगरमा खोलामा नदीजन्य पदार्थ धेरै भएर पुल नागेको देखिन्छ पानीको बहावले। यस्तै गरी पारी बुटवल 2 नम्बरबाट पनि पुलको नजिक नजिक खोला पुगेको छ, त्यहाँ नदीजन्य पदार्थ धेरै जम्मा भएका कारणले भने माथि डाँडा गाउँमा बस्तीभन्दा माथि खोलाको नदीजन्य पदार्थ थुप्रिएका कारणले अब त्यो सधैँका लागि समस्या भएको छ। यसलाई प्रदेशको वन मन्त्रालयसँग समन्वय गरेर हामीले काम गर्दैछौँ।